हजुर नमस्ते।
हजुरको बारेमा छोटकरीमा केही भनिदिनु त।
म पारा ओलम्पियन भरतसिंह महता। मेरो घर चाहिँ सुन्दर सुदूरपश्चिम दार्चुला जिल्ला अप्पी हिमाल गाउँपालिका वार्ड नम्बर 6 रिबुर धङकाङ भन्ने गाउँमा जुन लिपुलेक छेउमा पर्छ त्यहाँ हो। म हाल 2078 सालदेखि गाई पालन प्लस यो ताइक्वान्डो ट्रेनिङ भनौँ न गर्दै म किर्तिपुर नगरपालिका 4 मा बसिरहेको छु सल्यान थानमा। हजुर।
ए भनेपछि अहिले तपाईँ किर्तिपुरमा बसिराख्नु भएको रहेछ। अनि तपाईँले यो हाम्रो प्याङ बाइकको बारेमा चाहिँ कसरी थाहा भयो?
मैले चाहिँ यो प्यान बाइकको बारेमा चाहिँ मलाई 2000 भनौँ न 1-2 वर्ष अगाडि नै थाहा थियो मलाई। जुन हाम्रो सिर्जना घिसिङ राम अधिकारी दाईहरूले चलाउनुहुन्थ्यो यो बाइक, उहाँले प्यान बाइकको कुरा गर्नुभएको थियो। दाईहरू चाहिँ फेरि म यता ताइक्वान्डोमा इन्डोर, उहाँ चाहिँ आउटडोर हुनुभयो, उता बाहिर पलानी हुनुभयो। अनि त्यो बेलादेखि नै मैले थाहा पाएको थिएँ र त्यसकै सिलसिलामा भनौँ न अहिले इन्टरनेट यताउतिको माध्यमबाट पनि मैले उ गर्दै अब अन्य सहयोगी साथीहरू गुरुहरूको साथले गर्दाखेरि यहाँ जोडिदिनु भएको थियो र जोडेर चाहिँ प्यान बाइकले चाहिँ मलाई मेरो ट्रेनिङ आउजाउ सहजको लागि र फिजिकल मेरो एउटा उसको लागि चाहिँ मलाई साइकल सहयोग गर्नुभयो।
ए भनेपछि हजुरले टेक्वान्डो प्लस अब आउन जानु अब यातायातको लागि, त्यसपछि तपाईँलाई अब एउटा फिजिकल एक्सर्साइजको लागि पनि हजुरले यो साइकल लिनुभएको है?
हजुर, मेरो चाहिँ मेनमा बसमा हिँडिराख्नु परेन साइकल भइसकेपछि। अब एउटा खेलाडीको फिजिकल पनि राम्रो हो भने त्यो हिसाबले चाहिँ मैले प्यान बाइकको दाइसँग यता आएर हिजो भेटेको थिएँ। अनि दाइले एकदमै मेरो कुरा सुनेर मलाई अनि एकदमै पोजिटिभ रूपले लिनुभयो र मलाई अब सहयोग गर्नुभयो। अनि मलाई धेरै खुसी लाग्यो प्यान बाइक।
ए त्यसो भए चाहिँ हजुरले चाहिँ प्याङको कस्टम नै लिनुभयो है?
हजुर हजुर।
अलिकति प्याङ बाइकको सहयोगबाट अलिकति आफन्तहरूको अब साथीहरूको सहयोगबाट तपाईँले चाहिँ नि यो साइकल लिन सफल हुनुभयो भन्नु होइन?
हजुर हजुर हो। हजुर हजुर।
ल ठिक छ हजुर, तपाईँ चाहिँ अब सुन्दर सुदूरपश्चिमको मान्छे हुनुहुँदो रहेछ होइन? अब एउटा हिसाबले खेलाडी पनि रहनुहुँदो रहेछ। अब ठिकै छ, तपाईँले अब यस्तो बस्ने कुनै समस्या पऱ्यो, साइकलहरू सर्भिसिङ गर्न पऱ्यो भने पनि अब तपाईँले खुल्ला रूपमा आउन सक्नुहुन्छ होइन?
हजुर।
धन्यवाद, आउँदै गर्नुहोला हाम्रो प्याङ बाइकमा है।
हस्, thank you, thank you.